नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जगन्नाथ खतिवडा। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य हुनुहुन्छ, पूर्व सांसद, विद्यार्थी राजनीतिदेखि निरन्तर झन्डै झन्डै 34 साल, विक्रम सम्वत 2034 सालदेखि निरन्तर लेफ्ट मुभमेन्टमा अगुवाई गर्दै गर्दै यहाँसम्म प्रवेश गर्नुभएका जगन्नाथ खतिवडासँग आज म मूलत तीन विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। एक, नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार छ, सरकारबारे उहाँहरू के धारणा राख्नुहुन्छ पछिल्लो अवस्थामा, डेलिभरीका कुरा छन्, नेपाल कम्युनिस्ट पार्टीको सरकार हो, विगतको भन्दा अलिक फरक पनि यसकारण कि यो सरकारलाई स्पष्ट बहुमत छ नेपाल कम्युनिस्ट पार्टी नेकपाकै र सरकारकै मात्रै कुरा गर्दा दुई तिहाई बहुमत प्राप्त छ, यो जनतासँग जोडिएको विषय छ। दोस्रो, दुई ठुला पार्टीहरू, शक्तिशाली पार्टीहरूबीच एकीकरणको कुरा कहाँ पुग्यो, यत्रा लाखौं कार्यकर्ताहरूलाई के जिम्मेवारी प्राप्त छ, केन्द्रीय समितिका सदस्यहरूको जिम्मेवारी बाँडफाँड अनि अहिलेसम्म पोलिट ब्युरो समेत गठन नभएको विषय, यो पनि विषयमा उठान गर्नेछु। त्यस्तै समसामयिक यस्ता विषय छन् जो जनअपेक्षा धेरै यो सरकारसँग छ। विचारवाद, सिद्धान्त, आदर्श भन्ने चिज कता कता प्रवेश गरेको र यो देशमा के चिजले चाहिँ ड्राइभ गरिरहेको छ भन्ने विषय पनि मानिसमा छ। यी समग्र विषयलाई उहाँ मार्फत म आज विश्लेषणात्मक सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म कसरी प्रवेश गरेँ भने तपाईँसँग, तपाईँ अनुभवी पनि हुनुहुन्छ, विक्रम सम्वत 2034 सालदेखि अहिलेसम्म लेफ्ट मुभमेन्टमा विद्यार्थी राजनीति हुँदै हुँदै यहाँसम्म प्रवेश गर्नुभयो, यस हिसाबले असाध्यै ठुलो अनुभव पनि छ।
हजुर
तपाईँहरू जुन कल्पना, तपाईँहरूले जुन सपना साँच्नु भएको थियो यो देशमा कम्युनिस्टहरूको सरकार बन्छ अनि त्यसपछि जनताको मुहारमा पनि आमूल परिवर्तन हुन्छ र देशमा जुन बाह्य तागत जसरी प्रिभेल गर्छ अथवा विस्तारवाद, साम्राज्यवादको कुरा तपाईँहरू गर्नुहुन्थ्यो, निरीह दुखी, म तपाईँका भाषण उस बेलाको म सम्झिरहेको छु, ती जनताको उत्थानको, दुखी जनताको उत्थानको पनि कुरा गर्नुहुन्थ्यो। स्पष्ट बहुमतको सरकार बन्यो, जनताले मत दिए, दुई तिहाई बहुमत छ, वर्ष दिन यो सरकार गठन भएको, केन्द्रको सरकार गठन भएको र प्रदेश सरकार गठन भएको वर्ष दिन नाग्यो, झन्डै झन्डै 14 महिना पुग्न लाग्यो। स्थानीय सरकार सबै तपाईँहरूको छ, प्रायः छ भन्नुहोस् न, 7वटा प्रदेशमा 6 प्रदेश तपाईँहरूको सरकारको छ। तपाईँ के कल्पना गर्नुहुन्छ यतिखेर बताइदिनुहोस् त। जुन कल्पना तपाईँले हिजो सपना साँचेर तपाईँ राजनीतिमा प्रवेश गर्नुभयो, यहाँ आइपुग्दा के सोचिरहनु भएको छ? मैले यहीँबाट सुरु गरेँ अनि अरू विषय उठान गर्छु, कृपया।
भण्डारी सर, अब यति गम्भीर प्रश्न हो जसलाई यो छोटो समयमा अभिव्यक्त गर्न पनि धेरै सम्भव छैन, तर साना केही सम्झनाहरू यहाँहरूको अगाडि पस्कौँ। जुन बेला हामी विद्यार्थी राजनीतिबाट आफ्नो राजनीतिक यात्रा सुरु गर्दैथ्यौँ, प्रगतिशील देशभक्त तथा जनवादी विद्यार्थीहरूको सङ्गठन अनेरास्ववियु भनेर त्यहाँबाट राजनीति सुरु गऱ्यौँ। त्यो सोच्दा यति धेरै कुरा त केही सोचिएकै थिएन, खालि विचारले आकर्षित गरेका थियो, यसको भावनाको पक्षले आकर्षित गरेका थियो, अन्यायका विरुद्धमा लड्नुपर्छ भन्ने कुराले आकर्षित गरेका थियो त्यस बेलामा। पछि बिस्तारै पार्टी राजनीतिका कुराहरू बुझ्दै जान थाल्यौँ। यो मार्क्सवाद, लेनिनवाद, त्यतिखेर हामी माओ सेतुङ विचारधारा भन्थ्यौँ। माओ सेतुङ विचारधारा र समग्रतामा मार्क्सवादले नै, कम्युनिजमको विचारधाराले नै मुलुकको नेपाली जनताको सामाजिक मुक्ति, परिवर्तन, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रतालाई जोगाउन सक्छ र जनतालाई सुख समृद्धि दिन सक्छ भन्ने कल्पनाका साथ यसका उद्देश्य र घोषणाहरूमा संलग्न भएर हामी लाग्यौँ। समय हामीभन्दा धेरै बलवान छ, त्यसकारण हामीले सोचे जस्तै पनि यसले हामीलाई बन्न दिएन होला, तर हामीले सोचेको परिदृश्यभन्दा बाहिर पनि जान सकेन होला, किनकि समाजको आर्थिक अवस्था, वर्गहरूको अवस्था, राजनीतिक अवस्था उस्तै उस्तै प्रकारका भइरहँदा हामीले सोचेको विश्लेषणबाट धेरै ठुलो अन्तरमा पनि यो गइरहेको छैन। तथापि आज हेर्दा समाज अत्यन्तै बहुलवादी खुला भएर गएको छ, मुलुक गणतन्त्रमा आइसकेको छ, सङ्घीय गणतन्त्रमा आइसकेको छ, हामी लोकतन्त्रको अभ्यास गर्दैछौँ। यो अभ्यासभित्र हाम्रो मार्क्सवादलाई हामी अभ्यास गरिरहेका छौँ, हामी खोजिरहेका छौँ। अब यतिखेर शान्ति, समृद्धि, स्थायित्व, राष्ट्रिय स्वाभिमान, सार्वभौम सत्ताको सम्पूर्ण रूपले नेपाली जनताले नै प्रयोग गर्न पाउने आजको हाम्रो आवश्यकता र अधिकार, यो कुरालाई जोगाउनको निम्ति अथक प्रयत्नमा लागिरहेका छौँ, लाग्नुपर्छ भन्ने सोचिरहेका छौँ। तर धेरै विषयहरू यस्ता छन् जुन विषय हामीले पनि अहिले पर्गेल्न सकिरहेका छैनौँ, किन आजको सोसाइटी यसरी एकअर्कासँग जोडिएको छ। जुन बेला हामीले सोच्यौँ त्यो बेलामा ग्लोबलाइजेसनको कुरै सोचेका थिएनौँ, जुन बेला हामीले सोच्यौँ त्यो आजको जस्तो इन्टरनेटले संसारलाई जोड्छ भन्ने पनि सोचेका थिएनौँ होला। तर आज यति धेरै विज्ञान र प्रविधिले नयाँ ठाउँमा हामीले ल्याइसकेको छ कि हामीले सोचेको भन्दा दुनियाँ बिल्कुल भिन्न भइरहेको छ र त्योसँग प्रतिस्पर्धा गर्दै मार्क्सवादलाई नेपाली भूमिमा जोगाउनु हाम्रो कर्तव्य बन्न पुगेको छ।
अनि तपाईँले एउटा कस्तो विषयलाई उठान गरिदिनु भयो भने पिसको शान्तिको पनि कुरा गर्नुभयो, स्वाभिमानको स्वाधीनताको पनि कुरा गर्नुभयो, अखण्डताको कुरा गर्नुभयो, विचार आदर्शको विषयलाई पनि काहीँ न काहीँ उठान गर्नु। त्यो तपाईँ किन लाग्नुभयो, लागि पर्नुभयो भन्दा त्यो इतिहासको एउटा पक्षलाई पनि तपाईँले उजागर गर्ने प्रयत्न गर्नुभयो। अहिले यसो हेर्दा नि तपाईँहरू त नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता हो नि, यो अहिले कुनै विचारवाद सिद्धान्त आदर्शले रुल गरेको छ कि अरूले नै रुल गर्न थालेको जस्तो देखिन्छ?
एउटा कुरा हामीले सम्झनुपर्छ, राजनीतिशास्त्रमा खास गरी राजनीतिक अर्थशास्त्र भन्ने शब्द यो सबैका लागि प्रिय शब्द हो र यो एकदम अनिवार्य शाश्वत नियमको रूपमा चल्छ राजनीतिक अर्थशास्त्र। यसका धेरैवटा आयामहरू परिवर्तन भइरहन सक्छन्, तर के हो भने आर्थिक जग जस्तो छ त्यसले राजनीतिको स्वरूप निर्धारण गर्छ र राजनीतिको स्वरूप जस्तो छ त्यसले आर्थिक जगलाई पनि प्रभावित गर्छ। यो कुरालाई हामीले अत्यन्त राम्रोसँग बुझ्नुपर्छ। आज हामी हेर्दाखेरि देशको विकासको विभिन्न खण्ड खण्डलाई हामीले हेऱ्यौँ भने नेपालको आर्थिक विकासको मोडल यो चाहिँ विचारहीन विकासको रूपमा अगाडि बढिरहेछ। विचार बिनाको विकास, जे मन लाग्यो त्यही, हाफाजार्ड भन्छौँ नि हामी अङ्ग्रेजीमा, हाफाजार्डली। आज एउटा मन्त्रीलाई यो लाग्यो, एउटा प्रधानमन्त्रीलाई यो लाग्यो, त्यही गर, भोलि अर्कोलाई त्यो लाग्यो, अर्कै लाग्यो, त्यसलाई परिवर्तन गर, अर्को सुरुवात गर। नियम कानुनहरू बनाउँदा, विकासका मोडलहरू तयार गर्दा, दुई देशीय सम्बन्धहरू, बहुदेशीय सम्बन्धहरू निरूपण गर्दा कि प्रधानमन्त्री जस्तो जस्तो आयो, मन्त्रीहरू जस्ता जस्ता आए, तत्कालीन शासकहरूको मूल प्रवृत्ति को कतापट्टि ढल्केको अथवा कुन प्रकारको थियो, यस्तो कुराले निर्धारण गरिरहेको हुनाले नेपालको आजसम्मको विगतको विकासको मोडालिटी भनेको सकेसम्म विचारविहीन विकासको मोडालिटी। संसारमा पुँजीवाद र उदारवाद व्याप्त छ, त्यो पुँजीवाद र उदारवादले दिएका उपहारको रूपमा जे जे प्राप्त हुनुहुन्छ त्यसलाई स्वीकार गर्ने मोडालिटी। नेपाली जनताको मूल आवश्यकताभन्दा नेपाली जनताको आवश्यकतालाई अरू कुनै दात्री निकायले, अरू कुनै संस्थाले परिभाषित गरिदिनुपर्ने आवश्यक परिस्थिति, यस्ता कुराबाट हामी गाइडेड हुँदै गयौँ। तर आजको परिस्थिति यसलाई चिर्नका निम्ति जम्मा एउटा 51 सालमा कम्युनिस्टहरूको सरकार बन्यो, मनमोहन प्रधानमन्त्री बन्नुभयो, त्यसले मात्रै नेपाली मोडालिटीको विकासको एउटा सानो सङ्केत सुरु गर्यो।
सम्बोधन कुनै न कुनै ढङ्गले त्यो अहिले पनि तपाईँहरू त्यो ब्याजको रूपमा त्यसलाई
होइन, देशको विकासको रियालिटीमा जनउत्तरदायी जनमुखी विकासको मोडालिटीको सुरुवात, विकासमा सामाजिक सुरक्षाको अवधारणा, सामाजिक न्यायको अवधारणा प्रवेश गराउने कुराको सुरुवात र जनतालाई परिचालन गरेर मात्रै विकास समृद्धि सम्भव छ, जनतालाई माथिबाट दान दिएर मात्रै सम्भव छैन भन्ने कुराको सुरुवात, त्यो जुन सुरुवात आज हामी स्थानीय तहको स्वतन्त्रता र सङ्घीयतामा आएर अभ्यास गरिरहेछौँ, त्यसको बीजारोपण अङ्कुरण गर्ने काम चाहिँ त्यो 51 सालमा सुरु भयो। तर त्यो हुँदाहुँदै बिचमा त्यो डिरेल भयो, दायाँ बायाँ हुँदै गयो, विभिन्न सरकार परिवर्तन हुँदै गएर खास गरी उदारवादले संसारको साम्राज्यवाद र पुँजीवादले दिएका आशीर्वादहरू थापेर विकास गरेका छौँ भन्ने आत्मरति गर्ने हाम्रो मोडालिटीलाई अब हामीले परिवर्तन गर्नुपर्नेछ। आजको चुनौती यो हो। तर म आज पनि के देखिरहेको छु भने विचारसहितको विकास या विचारविहीन विकास, आजको विवाद यसमा छ। विचारसहितको विकास सम्झने हो भने हाम्रो देशको सरकारले, हाम्रो राज्य सत्ताले सम्झनु पर्नेछ मार्क्सवादी राजनीतिक अर्थशास्त्रका आधारमा गरिने सामाजिक न्यायका आधारमा गरिने विकास चाहिँ हामीले सोचेको विचारसहितको विकास हो। भोलि अर्को कुनै पुँजीवादी खेमाले के सोच्ला भने उसले होइन विचारसहितको विकास भनेको आजको बजारको पुँजीवाद, आजको बजार अर्थतन्त्रसँग जोडिएको मात्रै विकास चाहिँ हाम्रो विकास हो भनेर सम्झला। तर आज हाम्रो दायित्व चाहिँ विचारसहितको विकास, तर म मेरो सरकारलाई बेला बेलामा हेर्दाखेरि यो विचार चाहिँ छोडेको, विकासका नाममा विभिन्न प्रकारका कामहरू गर्दै गएको, मार्क्सवादी राजनीतिक अर्थशास्त्रका आधारमा गर्नुपर्ने विकासको मोडालिटी चाहिँ तलमाथि पार्दै गयो कि भन्ने डर चाहिँ मनमा राखिरहेको छु।
त्यो सम्भव छ, किनभने विभिन्न दात्री निकाय, विभिन्न देशहरूको सरसहयोगमा हाम्रो मुलुक यो आर्थिक पक्ष त्यसरी चलेको देखिन्छ। अब उदार अर्थनीति कुरा, फेरि यो चाहिँ कम्युनिस्ट पार्टीको सरकार पनि हो, तर समग्रमा हेर्दा जुन खालको प्रणालीमाथि संसारमा जुन च्यालेन्जहरू धेरै थोप देखिन थालेको छ, जस्तै अमेरिकाकै सवालको कुरा गर्दा, बेलायतकै पनि कुरा गर्दा, जुन मोडलको, जुन सिस्टमको, जसलाई हामी डेमोक्रेसीको जुन ढङ्गले व्याख्या गर्ने गर्छौँ, त्यो काहीँ न काहीँ अलिक खतरामा पर्दैछ कि, अस्थिरतातर्फ यो सिस्टम नै उन्मुख हुँदैछ कि भन्ने दृष्टिकोण त्यस्तो राख्न थालेका छन्।
यस्तो छ, आजको कम्युनिजम बिल्कुल मोडरेट छ, बिल्कुल लोकतान्त्रिक छ। आजको कम्युनिजमलाई मूलभूत रूपमा यसको द्वन्द्ववादी सिद्धान्तका आधारमा यो संसारको सबैको विकास भइरहेछ। वस्तु वस्तु बीचको सङ्घर्ष छ, द्वन्द्व छ। यो द्वन्द्वसँग जोडेर यसलाई हेर्नुपर्छ। यसको सारभूत तत्त्व त्यही हो। त्यो समाजमा त्यसलाई निरूपण गर्दाखेरि हामी कसरी निरूपण गर्छौँ, यसको ऐतिहासिक श्रृङ्खलाका आधारमा वर्गहरूको बीचको सङ्घर्ष, सन्तुलन, समन्वय, सङ्घर्ष, एकता, सङ्घर्ष, एकताको क्रमबाट यो अगाडि बढिरहेछ भन्ने जब हामी बुझ्छौँ भने यो पुँजीवाद पनि त्यही ढङ्गले विकास भएको छ, मार्क्सवाद पनि त्यही ढङ्गले विकास भएको छ। र आजको मार्क्सवाद भनेको संसारको आजका चुनौतीहरूले सामना गर्ने मार्क्सवाद हो। कार्ल मार्क्सले कम्युनिस्ट पार्टीको घोषणा पत्र लेख्दाखेरिको मार्क्सवाद होइन आजको। त्यसका मूल थ्योरीहरू त्यसैमा आधारित छन्, तर आजको समयको चुनौतीको सामना गर्ने आजको मार्क्सवाद हामी नेपालमा चाहिँ लागू गर्दैछौँ। त्यसकारण यसका चुनौतीहरू त नभएको कुनै छैन। पुँजीवादलाई ठुल्ठुला चुनौती आज पनि पुँजीवाद सामना गरिरहेछ नि, मार्क्सवादले मात्रै सामना गरिरहेछ होइन। तर यो चुनौती सामना गर्दै अगाडि बढ्ने सामर्थ्य, सोसाइटीका चाहनाहरूलाई एडप्ट गर्ने क्षमता आजको मार्क्सवादमा छ र नेपाली मार्क्सवादमा छ। यसले गर्दा यो मर्छ भन्ने मलाई लाग्दैन, यो मर्न दिइने छैन। किनकि जबसम्म समाजमा अन्याय अत्याचार भइरहन्छ, विभेद भइरहन्छ, न्यायको आवाज त कहिले पनि मर्दैन, समानताको आवाज पनि कहिले मर्दैन, अधिकारको आवाज पनि कहिले मर्दैन। यसकारण यो मर्दैन। तर यसमा हामीले सोच्नुपर्ने कुरा, त्यसलाई जीवित बनाइरहनका निम्ति आजको नेतृत्व पङ्क्तिमा रहेका व्यक्तिहरूले कति दियो बाल्न सक्छौँ, त्यसमा कति प्रकाश दिन सक्छौँ, कति त्यसलाई व्यवस्थित गर्न सक्छौँ, फरक चाहिँ यसमा छ।
निश्चय एकदम म यसलाई अन्यथा नठान्नुहोला। तपाईँ हामीले नै पञ्चायत बेहोर्यौँ, देख्यौँ, बहुदलीय सिस्टम आयो, लामो समय काङ्ग्रेसको एक छत्र जस्तै रह्यो, तपाईँहरूको पनि केही एकदम छोटो समय रह्यो, तर काङ्ग्रेसले लामो समय राज गर्यो। त्यसको विकल्पको रूपमा मानिसले तपाईँहरूलाई चयन गरेको अवस्था छ। सरसर्ती हेर्दाखेरि त्यो पञ्चहरू हिजोका दिनमा असफल भएको निर्दलीय सिस्टम अबको समाजमा एकदम गाह्रो, त्यो सर्भाइभ गर्न सक्ने अवस्था थिएन, जबरजस्ती जस्तो थियो। दलीय प्रतिस्पर्धात्मक हिसाबमा काङ्ग्रेस जुन सोच राख्थ्यो त्यसलाई मानिसले दुत्कारेको जस्तो देखियो, त्यो असफल भएको, त्यो पछिल्लो पनि असफल भएको। अब यहाँसम्म आइपुग्दा हिजोका दिनमा केपी शर्मा ओलीको जुन खालको आकर्षण थियो, अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपाप्रतिको जुन आकर्षण थियो, क्रमशः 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 त्यो ओह्रालो लाग्ने क्रममा छ। पार्टी पनि कता कता नेतृत्व पङ्क्ति बीचको पनि अलिक झमेलाहरू उजागर बाहिर, किनभने सञ्चार संयन्त्रहरूले त्यो कुरा ल्याएका छन्। यो यसले मानिसमा निराशा छँदैछ, कार्यकर्तामा पनि त्यो निराशाको त्यस्तो अवस्था छ। तपाईँहरू असफल हुनुभयो मानिलिनुहोस् भने, किनभने असफलताको दिशातर्फ उन्मुख भएको त्यो सङ्केत गर्छ यो समग्र घटनाक्रमले।
हजुर,
जनअपेक्षालाई सम्बोधन हुन सकेका छैन, राष्ट्रिय स्वाधीनताको विषयको कुरा छ, अनेकौँ अनेकौँ विषय छ, बेरोजगारीको समस्या उस्तै छ, विकासको सवाल त्यस्तै छ। यी समग्र हेर्दा कथम भन्ने मैले भाषा प्रयोग गरेँ, तपाईँहरू असफल हुनुभयो भने के हुन्छ बताइदिनुहोस् त। जनमतलाई तपाईँहरूले
यसलाई व्यवहारमा हामीले हाम्रो संविधानले परिकल्पना गरेको त के हो छ भने हामी लोकतन्त्रको अभ्यासमा छौँ। यो लोकतन्त्रको अभ्यासमा सत्तारूढ पार्टीहरूले गरेको कमजोरीबाट प्रतिपक्षहरूले लाभ लिनेछन्, एजेन्डाहरू त्यस प्रकारको उठाउनेछन् र अर्को चुनावमा अर्को पटक अर्काले सत्ता सञ्चालन गर्नेछ, सरकार बनाउनेछ।
त्यसका फेरि यस्तै क्रमले नै एवं रीतले जनतासँग प्रिय हुन सक्ने एजेन्डाहरू ठिक ल्याउन सक्ने, जनताको मागलाई सही ढङ्गले सम्बोधन गर्नेहरू सरकारमा पुग्नेछन्, नसक्नेहरू पराजित हुनेछन् अथवा प्रतिपक्षमा बस्नेछन्। नेपालको राजनीतिको ट्रेन्ड हेर्दा यहाँको कम्युनिस्ट पार्टी र यहाँको कङ्ग्रेस अथवा खेमा छुट्याउँदाखेरि मार्क्सवादी र गैर मार्क्सवादीहरूको अलग अलग कित्ताको राजनीति लामो समयसम्म नेपालमा रहिरहनेछ। यहाँ अर्को कुनै वैकल्पिक शक्तिको रूपमा देखा पर्छु भन्ने पनि त्यो पर्न सक्ने जस्तो त्यसको वातावरण कुनै ग्राउन्डहरू त्यस्तो विकल्पहरू देखिएको छैन।
विकल्प त्यस्तो देखिया छैन अरू थर्ड।
यसकारण कम्युनिस्टहरूले सकेनन् भने कङ्ग्रेस, कङ्ग्रेसले सकेनन् भने कम्युनिस्ट भइरहने, यस्तो तलमाथि भइरहने हुनाले तर यदाकदा हामी सम्झौँ, यदि यो सिद्धान्तलाई मान्ने हो भने कम्युनिस्टहरूको असफलताले मुलुकलाई के त्यत्रो ठुलो घाटा पार्नेछ? फेरि अर्को आउला लोकप्रिय होला ए सिद्धान्तबाट हेर्दा, संविधानबाट हेर्दा। तर स्वयं एउटा कम्युनिस्ट पार्टीको नेता कार्यकर्ता भएको रूपबाट हेर्दा हाम्रो असफलता भनेको नेपाली जनतालाई अत्यन्तै घोर निराशामा धकेल्ने एउटा कालखण्ड बन्न सक्छ। त्योबाट उम्कन जरुरी छ।
तपाईँलाई देख्दा चाहिँ कस्तो लाग्छ त अहिले यो के सफलतातर्फ उन्मुख छ कि के छ त? अब हामीले बाहिरबाट हेर्दा अब मेरो
अब यसरी हेरौँ, मैले पहिले पनि सायद तपाईँसँग पनि कुराकानी गरेको छु। हामी आज पनि हाम्रा कमजोर पक्षहरू र राम्रा पक्षहरूको बारेमा चर्चा गर्न हामीले जरुरी छ। हाम्रो राम्रो पक्ष हो भने हामीले वास्तवमा जनतालाई कुनै न कुनै ड्रिम देखाउने कुरामा लागेकै छौँ। तपाईँ भन्नुहोस्, विभिन्न देश विकास समृद्धिका आधारहरू तयार गर्न चाहिने जुन पूर्वाधारको विकास हो, त्यो पूर्वाधारको विकास गर्नको निम्ति मेहनत गरेकै छौँ। तपाईँहरूले देखि नै रहनु भएको छ त्यो कुरा। भर्खरै मात्र एउटा लगानी सम्मेलन भएर सक्यौँ। त्यो लगानी सम्मेलनले पनि संसारभरिका लगानीकर्ताहरूलाई नेपालको विकासका लागि उपयोग गर्न सकौँ भनेर निम्तो गरे हो। यस्ता प्रयत्नहरू भइरहेछ होला कि भन्ने कोसिस गरिरहेछौँ।
केही होला कि भन्ने मान्छेले एक डेढ वर्ष त्यो आश गर्छन्।
ठुला पूर्वाधार बनाउनको निम्ति, सम्बन्ध सुधार गर्नका निम्ति, चाहे भन्नुहोस् विद्युतको कुरा गर्नुहोस्, सडकको कुरा गरौँ, अरू विभिन्न कुराहरू गरौँ, यो पूर्वाधारमा हामीले राम्रो गरेका छौँ। सामाजिक सुरक्षाका प्रयत्नहरू पनि गरेकै छौँ र यो सामाजिक सुरक्षा कोष बनाउनेदेखि लिएर बेरोजगारहरूलाई रोजगारी दिने कुरामा ल्याउनेदेखि लिएर अब वृद्ध वृद्धाहरूलाई, केटाकेटीहरूलाई, एकलहरूलाई, अपाङ्गहरूलाई, यी सबैलाई एक ठाउँमा ल्याउनको निम्ति कोसिस गरिरहेकै छौँ, केही न केही न्याय दिनुपर्छ भनेर। तर यी सबै ड्रिमहरू त हामीले देखाएका छौँ, गर्न सक्छौँ भनेर बाटो देखाएका छौँ। हामीले गर्न नसकेको एउटै पक्ष छ, त्यो भनेको दैनिक प्रशासन सञ्चालन गर्ने र सुशासन निर्माण गर्ने कुरामा हामीले कमजोरी गरेका छौँ। यो कमजोरी गर्छु भनेर गरेको होला जस्तो मलाई लाग्दैन, तर यसका दुईटा पक्ष होला। एउटा, सरकार सञ्चालन गर्ने मन्त्रीहरू, प्रधानमन्त्रीहरू र आजको ब्युरोक्रेसी, यी दुईटा बीचको सम्बन्धको, अधिकारको, स्वार्थको यसको अन्तर सम्बन्ध कस्तो छ भन्ने कुरालाई हामीले अलिकता विचार गर्नुपर्ने होला। केही गरौँ भन्ने चाहना भएका व्यक्तिहरूले पनि गर्न नसकेको परिस्थिति पनि निर्माण हुनसक्छ, कहिलेकाहीँ संरचनाले साथ दिएन, सिस्टमले साथ दिएन भने। त्यसकारण एउटा यो ठाउँमा हामीले विचार पुर्याउन सक्छौँ भने अर्कोतिर स्वयं सरकार भन्ने कुरा कतिको इमान्दार, स्वच्छ, भ्रष्टाचारविहीन, क्लिन छ। सरकार आफू क्लिन भयो भने मेरो विचारमा प्रधानमन्त्री क्लिन भए मन्त्रीहरू क्लिन हुन्छन्, मन्त्रीहरू क्लिन भए सचिवहरू क्लिन हुन्छन्, सचिवहरू स्वच्छ भयो भने डाइरेक्टरहरू स्वच्छ हुन्छन्, डाइरेक्टरहरू पनि स्वच्छ हुँदै गयो भने तलसम्मको खरदार, मुखिया, पाले, पियनसम्मका सबै व्यक्तिहरू स्वच्छ बन्न सक्ने वातावरण निर्माण गरेको छ कि छैन, कानुन त्यस प्रकारको छ कि छैन, त्यसलाई अब्जर्भेसन गर्ने, त्यसलाई मूल्याङ्कन गर्ने, त्यसको अनुगमन गर्ने सिस्टम ठिक छ कि छैन, यो कुराबाट हाम्रो सुशासनको प्यारामिटर्सहरू नापिन्छ। तपाईँ हामी आज पनि देखिरहेछौँ नि, बजारमा यत्रो व्यथिति छ, कस्ता चाहिँ मिश्रणयुक्त के अरे गलत खालका मिश्रण भएका खाद्य पदार्थहरू हामी आज खानु परिरहेछ, मूल्यवृद्धि नियन्त्रणमा छैन, माफियागिरी उत्तिकै छ, भ्रष्टाचार व्याप्त छ। म भन्दिनँ प्रधानमन्त्रीले भ्रष्टाचार गर्न भनेर कसैलाई भन्नुभएको छ, तर प्रधानमन्त्रीले रोक्न सक्नु भएन भने असफलता त प्रधानमन्त्रीकै हुन्छ नि, सरकारकै हुन्छ नि। हो, त्यसकारण सुशासनको मामलामा बनाउने कानुनहरू त्यो कानुन बनाएर मात्रै हुँदैन, संस्कृति बनाउनु पर्नेछ नि। त्यो संस्कृतिको निर्माण गर्ने कुरा चाहिँ सबैले पहिले प्रधानमन्त्रीबाट, राष्ट्रपतिबाट, राज्यका प्रमुखहरूबाट, हामी स्वयंबाट, नेतृत्व पङ्क्तिमा रहेका आजका रुलर क्लासबाट यसको सुरुवात गर्नुपर्छ र अर्काले कोअपरेट गर्नुपर्छ। यो कुरामा कमी देखिरहेको छु
अनि पार्टीको कुरा गरौँ त होइन, सरकारको डेलिभरीको यो पार्ट पनि छँदैछ। अनि तपाईँको पार्टी यो एकीकरणको विषय अनि त्यो तल्लो तहसम्म कार्यकर्ताहरूलाई पनि खास जिम्मेवारी प्राप्त नभएको कुरा, पोलिट ब्युरो गठन हुन सकेका छैन, सचिवालय उप पनि प्रश्न छ, स्थायी समिति उप प्रश्न छ, यो समग्र समस्या नै समस्या, समस्या नै समस्या, कमिटीहरूको गठनको सवाल, यो के भएको? यो अन्ततोगत्वा यो पार्टी फेरि एक ढङ्गले विभाजनमै जान्छ कि क्या हो भने, मतलब एक ढङ्गले त्यो वाट क्वेसनको रूपमा मानिस उठाइरहेको।
म बारम्बार। म बारम्बार यो प्रश्न मेरो नेताहरूसँग उठाइरहेको छु, काहीँ लेखेर, काहीँ भेटेर भनेर, काहीँ सामूहिक प्रयत्न गरेर हामी यो कोसिस गरिरहेछौँ। देशका प्रधानमन्त्री नै पार्टी अध्यक्ष हुनुहुन्छ, अर्को प्रधानमन्त्री नभएका पार्टी अध्यक्ष पनि हुनुहुन्छ। उहाँहरूकै घोषणामा, प्रधानमन्त्री पार्टी अध्यक्षको घोषणामा ठुलो जहाज एकजना ड्राइभरले चलाउन नसक्ने, पाइलटले नसक्ने, हामी दुईवटा पाइलट छौँ भनेर घोषणा गरेको पनि हामीले घोषणा कार्यक्रममै सुन्यौँ, होइन? तर अब खतरा कस्तो भइरहेछ भने पाइलट चाहिँ दुई दुईवटा छन्, तर जहाजलाई चाहिँ बर्मुडा ट्रायङ्गलतिर लान्छन् कि जस्तो बनिरहेको छ परिस्थिति त। यहाँले बुझिहाल्नु बर्मुडा ट्रायङ्गल, होइन? यो बर्मुडा ट्रायङ्गलबाट जोगाउनका निम्ति हामी बडो चिन्तामा छौँ। सायद उहाँहरू त्यता लाने दिशामा त लाग्नु भएको छैन, तर त्यसको छेउछेउबाट पनि हिँडिरहनु भएको छ कि स्वाट्ट त्यसले तानिहाल्छ कि म्याग्नेटिक एउटा इफेक्टले जस्तो एउटा वातावरण तपाईँले गरेको क्वेसन पनि यसैको सेरफेरमा छ जस्तो मलाई लाग्छ। अब रह्यो अर्को गम्भीर प्रश्न यो सँगै उठ्या छ। कमरेड केपी ओली देशका प्रधानमन्त्री चलाउनको निम्ति अनन्त चुनौतीहरूको सामना गरिरहनु भएको छ। पार्टी अध्यक्ष पनि उहाँले सञ्चालन गर्नुपर्नेछ, उहाँले चलाउनु पर्नेछ। तर पार्टी कुशलतापूर्वक चलाउन यदि सक्नु भएन, पार्टी भने त सानो युनिट न हो, यत्रो सानो युनिट हो कि देशका लागि त केही होइन। बढीभन्दा बढी हामी 55 लाख यसका भोटर्सहरू रहेछौँ, हिजो अस्तिको गणनाले हामीलाई त्यही देखायो निर्वाचनले। त देश भनेको 3 करोडको, 3 करोडको मात्रै सीमामा हुँदैन, संसारभरि पुग्छ देश भनेको। आफ्ना सम्बन्धहरूलाई त्यही ढङ्गले उसले निरूपण गर्नुपर्छ। तर यो 55 लाखलाई पनि सुव्यवस्थित ढङ्गले चलाउन नसक्ने अध्यक्षले देशहरू चाहिँ राम्रो चलाउनुहुन्छ भनेर मान्छेले आज बारम्बार प्रश्न गरिरहेछन्। यस्तो हुन सक्छ कि सक्दैन होला? पार्टी चाहिँ लथालिङ्ग भएर चल्ने, एक वर्षमा एकीकरण गर्न पनि नसकिने, एकीकरण गरेका चिजहरू पनि विवादमा पर्ने, नीति विधि पद्धति मापदण्ड जस्ता चिजहरू कहीँ जानै पनि नपर्ने, त्यतातिर सोच्नै नपर्ने, सामूहिक सहमति लिनै नपर्ने, एक्लै जे घोषणा गरे त्यही नै डेमोक्रेसी हो, त्यही नै शासन हो, त्यही नै लोकतन्त्र हो, त्यही नै मार्क्सवाद हो, त्यही नै हो नेकपा भन्ने हिसाबले हिँड्नुपर्ने, यस्तो डेमोक्रेसी त हुँदैन होला नि। त्यसकारण यो नहोस् भन्नका निम्ति आज हामी पनि सङ्घर्षरत छौँ। हाम्रो आन्तरिक राजनीतिक सङ्गठनात्मक वैचारिक विभिन्न क्षेत्रमा आम कार्यकर्ताको बिचमा यो चर्चा भइरहेको छ। यसकारण मेरो बारम्बार अनुरोध यही हुन्छ भने पार्टी ठिकठाक चलाएर देखाउन सकिएछ भने सरकार ठिकठाक चलाएर देखाउन सकिनेछ।
अर्थात् दोहोरो जिम्मेवारी लिनु हुँदैन, उहाँले विभिन्न कारणले सक्नु पनि हुन्न। लथालिङ्ग जो देखिएको छ राजनीतिक हिसाबले प्रशासनिक क्षेत्रमा सबै यो समस्या सिर्जना गर्छ भन्ने तपाईँको आशा, एउटा मात्रै जिम्मेवारी।
एउटा जिम्मेवारी मात्रै लिएर दुईटा अध्यक्षमध्ये एकजनाले पार्टी मात्रै हेर्ने, राम्रोसँग सल्लाह अरूसँग पनि गर्नै पर्ला, एकजनाले सरकार मात्रै हेर्ने, सल्लाह त अरूसँग गर्नै पर्ला। यो विधिमा गएको भए त म त सुरुदेखिको यो कुराको वकालत गर्दैछु, सुरुदेखि नै यो कुराको वकालत गर्दैछु। प्रधानमन्त्री केपी ओली उहाँले समयका कारणले, उहाँका सोचका, उहाँका अरू कुराका कारणले होइन, समयका कारणले भ्याउन गाह्रो छ। पार्टीभित्र धेरै चुनौतीहरू छन्, व्यवस्थापन गर्नुपर्ने धेरै कुरा छन्। कृपया एउटा पद अङ्गीकार गर्नुहोस् र अर्को पदमा अर्को जिम्मेवारी दिएर अगाडि बढ्नुहोस् भन्ने मेरो त बारम्बार जोड छ।
तर उहाँ र स्वयं उहाँका इर्दगिर्दका मान्छेहरू कुरा के सुनिन्छ भने, अर्थात् वरिपरिका मानिसहरू कसरी विषय उठान गरिरहनु भएको छ भने, केपी ओलीको लोकप्रियतासँगै केपी ओलीको नाममा पार्टीलाई यत्रो मत प्राप्त हुने, महाधिवेशनमा पनि उहाँलाई त्यसरी मत प्राप्त भएको, अहिले कुन त्यस्तो अवस्था आयो र छोड्नुपर्ने?
होइन,
भोलि त प्रतिस्पर्धा आखिर हामी यो एउटा डेमोक्रेटिक जो प्रतिस्पर्धा छ भोलिका दिनमा त देखा जाएगा, तर अहिले के त्यस्तो अवस्था आयो र भन्ने दृष्टिकोण।
केपी ओलीको लोकप्रियतामाथि मैले प्रश्न गरेको छैन व्यक्तिगत रूपमा। केपी ओलीको व्यक्तिगतप्रति मैले अनादर पनि गरेको होइन। तर एउटा कुरा के सम्झनुपर्छ भने केपी ओली नै पार्टी र पार्टी नै केपी ओली त कहिले पनि हुन सक्दैन नि, होइन? पार्टी भनेको एउटा अलग कुरा हो। केपी ओलीलाई नेकपाबाट अलग राखेर हेर्दा कत्रो देखिनुहुन्छ? केपी ओलीको साइज, केपी ओलीको आकार, व्यक्तित्व, आयतन कत्रो देखिन्छ? नेकपाको अध्यक्ष बनाएर राख्दा उहाँको आयतन कत्रो देखिन्छ, उहाँको व्यक्तित्व कत्रो देखिन्छ? केपी ओली जत्तिकै प्रतिभाशाली अरू राजनीतिक पार्टीहरूमा पनि नेता छन्, तिनको व्यक्तित्व कत्रो छ, केपी ओलीको व्यक्तित्व कत्रो छ। त्यसकारण केपी ओली नै पार्टी हो भन्ने भ्रमबाट सबैले मुक्त हुनुपर्छ। पहिलो कुरा यो केपी ओली नै पार्टी भन्ने भ्रम चाहिँ कस्तो हो भनेदेखि राजा नै देवता हुन्, हिन्दू धर्मका सारा अनुयायी पनि हुन्, नेपाल भनेकै राजतन्त्र हो, राजा बिनाको देशको कल्पना गर्न सकिँदैन भएर पञ्चहरूले यत्रो फलाको फलाकिरहेको थिए, तर राजा बिनाको देश त बन्दो रहेछ नि त।
त्यस कारण यस कुरामा हामी जान हुँदैन। यो मार्क्सवादी सोच पनि होइन, यो समाजलाई परिवर्तन गर्ने सोच पनि होइन, यो बिल्कुल यथास्थितिवादी सोच मात्रै हो। तर केपी ओलीको लोकप्रियता अझ उजागर, अझ व्यापक, अझ चम्किलो बनाउने हो भने केपी ओलीले प्राप्त गरेका जिम्मेवारीहरूलाई समयमा कुशलतापूर्वक, सहजतापूर्वक, सकेसम्म सर्वसम्मतिपूर्ण ढङ्गले विधि र प्रक्रियाका माध्यमबाट टुङ्ग्याएर हरेक कुरा ठिक समयमा ठिक काम गरिदिनु हो भने केपी ओलीको लोकप्रियता झन् बढ्छ। आज
तपाईँहरूले हस्ताक्षर पनि गर्नुभएको थियो, यसो यसो गरिनु पर्यो है भनेर त्यो बुझाउनु पनि भयो, तर सम्बोधन भएन। कथम तपाईँले जुन विषयलाई सम्बोधन होस् है भन्ने प्रयत्न गरिरहनु भएको छ, भएन भने के गर्नुहुन्छ तपाईँहरू बताइदिनुहोस् त। किनभने माधवजी पनि एक ढङ्गले केही प्रयत्न गरेको, झलनाथजीको पनि कुरा बुझ्न सकिन्छ, वामदेवजीको पनि, अनि नारायण काजीजीहरू पनि एक ढङ्गले त्यो आइरहेको छ, यी सबै कुरा त आएकै छ। तर प्रचण्डजी के गर्नुहुन्छ भन्ने पनि त्यति खुल्दैन, उहाँको यसो रोल हेर्दा यता हो कि उता भन्ने जस्तो देखिन्छ। मान्नु भएन, कथम सम्बोधन भएन भने के गर्ने बताउनु त
अब यसको बारेमा हामीले दुईटै कोणबाट हेर्नुपर्छ। एउटा, उहाँहरू मान्न बाध्य हुनुहुन्छ, तर आज एउटा घटनाक्रममा उहाँहरूले मान्नु भएन भने अर्को घटनाक्रममा पश्चाताप गर्नुहुन्छ। एक, उहाँहरूले यो नमानेकै कारणले पार्टी सम्पूर्ण रूपमा चुर्लुमा डुब्दैन, यसलाई निकै धराशायी बन्न सक्छ, किनकि पार्टीभित्र असल तत्त्वहरू नै हाबी छन्, खराब तत्त्वहरूले केही समय काहीँ गाइड गरेछन् भने पनि यो पार्टीभित्रको कार्यकर्ताहरूको लाखौँ कार्यकर्ताको पङ्क्ति यति इमान्दार र समर्पित छ, त्यसले पार्टीलाई जोगाउनेछ। र जसले पार्टीका विरुद्धमा अपराध गरेको जस्तो देखिनेछ ती व्यक्तिहरूलाई पार्टीका कार्यकर्ताले दण्डित गर्नेछन्। यो दुईटा कुरा त हाम्रो यो लोकतान्त्रिक विधिभित्रै जाने कुरा हो। तेस्रो कुरा हो, त्योभन्दा डरलाग्दो कुरा कि पार्टीभित्र विचार मर्यो भने यस्ता झिना मसिना कुराहरूसँग मात्रै जोडिएर हामीले राजनीतिक सैद्धान्तिक बहस गर्नुपर्ने कुरा नेपालभित्र साम्राज्यवादको प्रवेशलाई न्यूनतम रूपमा पनि त रोक्नु पर्यो नि, एउटा बिन्दुमा पनि त रोक्नु पर्यो नि, विदेशी हस्तक्षेपलाई पनि रोक्नु पर्यो नि, देशको विकास पनि सँगसँगै गर्नु पर्यो, राष्ट्रिय स्वाभिमान पनि सँगसँगै माथि उठाउनु पर्यो।
कृपया। हजुर,
यी सबै कामहरू गर्ने कुरामा हामीले एजेन्डा बनाएर छलफल गर्न सक्ने र खालि व्यक्तिको कहाँ कसरी कसले कस्तो भूमिका खेल्यो, पार्टी सिद्धाउन आँट्यो, बर्बाद हुन आँट्यो भन्ने मात्र चर्चा गर्नुपर्ने स्थिति भएर विचारको लडाइँलाई कमजोर बनाउन थाल्यो भने हाम्रो पार्टी अत्यन्तै ठुलो निराशा र पलायनतिर जाने खतरा बढ्छ। हो, यो खतराबाट मुक्त गर्नका निम्ति हामीले कोसिस गर्नुपर्ने जरुरी छ। मेरो आदरणीय नेताहरूलाई मलाई कस्तो लाग्छ भने उहाँहरू केही व्यक्तिहरू सत्ताले अन्धो बनाएको परिस्थितिमा हुनुहुन्छ, केही व्यक्तिहरू सत्ताको वरिपरि सँगै बसिरहँदाखेरि यत्रो सहयोग गरियो के विरोध गरिहाल्नु, विरोध गर्दाखेरि बेकारमा नेतृत्वका व्यक्तिहरू रिसाउनु होला भन्ने खालको सोचबाट कोही हिँडिरहनु भयो होला जस्तो लाग्छ। कतिपय अब लाखौँ लाख व्यक्तिहरूलाई त हामीले बोलेर के हुन्छ र, बसेर बोले कसैले सुन्दैन, उठेर बोले हावाले उडाउँछ, नेताको कोप भाजनमा परिन्छ, भोलि हामीले पाउने सामान्य अवसरहरू पनि प्राप्त गर्न सकिँदैन भन्ने यस प्रकारको डरबाट ग्रसित भएर उहाँहरू केही बोल्न सकिरहनु भएको छैन।
मार्क्सिस्टहरू पनि यस्ता हुँदा रहेछन् कि नजरशर्मी भन्छ नि।
हो, मैले यो अहिले यो माओवादी जनयुद्ध भनौँ न, त्यो जनयुद्ध पछाडि जन्मेका पछाडि आएका संस्कृतिहरूको एउटा अत्यन्तै ठुलो डरलाग्दो पक्ष भनेको, नकारात्मक पक्ष भने मैले यहीँ देखिरहेको छु। मार्क्सिस्टहरू पनि अत्यन्तै त्रासमा बाँच्ने, नेताको त्रासमा बाँच्ने, वस्तुवादी विश्लेषण गर्ने भन्दा पनि नेताले गरेको विश्लेषणलाई काँध थापेर हिँड्ने, सही थापेर हिँड्ने, त्यही ठिक हो भनेर भन्ने, आफू स्वतन्त्र विश्लेषण गर्न नसक्ने। यसका जम्मा दुईटा पक्ष होलान्। एउटा नेतासँग सबभन्दा बढी अनुगृहित हुने प्रवृत्ति, अर्को आफू स्वयं अध्ययन विश्लेषण कम गर्ने, कम गरेपछि त मान्छेले अवसरवाद बाहेक केही पनि देख्दैन, दैनिक जीवनमा लिने लाभ बाहेक केही पनि देख्दैन नि। र आदर्शको मृत्यु भइसकेपछि व्यक्ति त बिल्कुल अवसरवादी मात्रै हुन्छ। हो, आज आदर्शको मृत्यु भइरहेको यो क्षणबाट पार्टीलाई जोगाउनको निम्ति हामी केही व्यक्तिहरू अलि आँटले बोल्दैछौँ, केही नेताहरू पनि अलिकता बोल्ने कोसिस गर्दै हुनुहुन्छ। प्रत्येक मनमा, प्रत्येक व्यक्तिको मनमा त्यो आदर्श त अलिकता जीवित छ, तर आदर्श र स्वार्थ कुनलाई पक्रने भन्दा स्वार्थलाई बढी पक्रौँ भन्ने मान्छेलाई लागिरह होला। हो, त्यसबाट मुक्त गर्न चाहिँ एउटा नयाँ प्रकारको पार्टीभित्र आन्तरिक सङ्घर्ष जरुरी भएको म देख्छु।
तपाईँले विचार, वाद, आदर्श, त्यो सैद्धान्तिक पक्षको पनि कुरा गर्नुभयो अनि नेसनल सोभरेन्टीको पनि कुरा गर्नुभयो। यथास्थितिमा मुलुक रहन सक्दैन है, अलि अलग ढङ्गले सोचिनुपर्छ, नेतृत्व सचिने विषय पनि कुरा गर्नुभयो। यो जुन शून्यताको जुन अवस्था छ नि, अहिले तपाईँले भनेको विषयलाई त काहीँ सम्बोधन भएको, त्यसलाई व्यवहारमा परिणत गरेको कतै के त्यस्तो देखिँदैन। त यो अवस्था चाहिँ रहला कहिलेसम्म?
तपाईँहरू त्यसबाट पार पाउने अर्थात् त्यसबाट मुक्त हुने अवस्था सृजना कहिलेसम्म गर्नुहुन्छ बताउनुहोस् त, किनभने लामो समय त व्यतीत भइसक्यो यो कुरा भनेको।
हेर्नुहोस्, यो एक वर्ष एकीकरण पछाडिको एक वर्ष अहिले विचार शून्य पनि छ। हिजोको मार्क्सवाद पढेको, हिजोको नीति बनाएको आधारमा आजका पनि हामी कम्युनिस्ट हौँ भनेर हिँडिरहेछौँ। सबभन्दा पहिलो कुरा सङ्गठन शून्य पनि छँदैछ। बल्ल बल्ल केन्द्रीय कमिटी गठन गरिएको छ। प्रदेशमा जबरजस्त दायाँ बायाँ जे जे भएर पनि शपथ ग्रहण गराउने एउटा कार्यक्रम सकिएको छ। सम्पूर्ण रूपमा तल्लो तहसम्म एकीकरण भएको छैन। यसकारण यसलाई सङ्गठन शून्यताको अवस्था पनि भन्न सकिन्छ। आंशिक रूपमा केही काम भएको भए पनि मूलभूत रूपमा यो शून्यताकै अवस्था हो। विचार पनि शून्य छ, सङ्गठन पनि शून्य छ। त यस्तो बेलामा सम्पूर्ण सत्य भनेको पार्टी अध्यक्षहरू मात्रै। यो दुईटा पार्टी अध्यक्ष होइन, उहाँहरूले सल्लाह गर्ने, एकजना व्यक्तिले उहाँहरूका प्रस्तावलाई लेखिदिने भए पार्टी चल्ने भयो। पार्टीमा अरू तीनजना बाहेक चारजना पनि नचाहिने हो। एकजना लेख्ने मान्छे चाहिँ चाहियो, उहाँहरू भ्याउनुहुन्न होला लेख्नलाई। अनि दुईजना अध्यक्षले छलफल गर्ने, एकजनाले लेख्ने। बेला बेलामा यसो पर्यो आफ्ना अनुकूल हुन्छ भन्यो भनेदेखि सचिवालयको बैठक जस्तो पनि बोलाउने, अनुकूल हुँदैन भन्ने लाग्यो भने सचिवालयको बैठक पनि नबोलाउने। स्थायी कमिटीको त कुरै छोड्नुहोस्, पोलिट ब्युरोको कुरै छोड्नुहोस्, केन्द्रीय कमिटीको बैठकको माग गरेको महिनौ भइसक्यो, त्यतातिर त परिकल्पनासम्म पनि गरे जस्तो लाग्दैन। त यसकारण चाहिँ तीन व्यक्तिले चलाएको पार्टी, तीन व्यक्तिमा पनि दुई व्यक्तिले, दुई व्यक्तिमा पनि एक व्यक्तिले चलाएको पार्टीको रूपमा यसलाई रूपान्तरण गर्नु भनेको पार्टीका लागि भलो हुने दिशातिर हिँडाएको भन्न मिल्दैन।
अब त्यसै गरी भोलिका दिनमा काम सबै सिद्धियो भने तपाईँहरू के गर्नुहुन्छ त? किनभने दुईटा अध्यक्ष बस्नुहुन्छ, ल कमिटी यसरी बन्यो प्रदेश पनि, अर्थात् सबै कमिटीहरू यसरी भयो ल है भन्ने खालको फरमान जारी भयो भने के गर्नुहुन्छ?
त्यो फरमान जारी हुन सक्छ, म त्यो खतरा पनि देखिरहेको छु, तर त्यो फरमानको एकदम तत्क्षण प्रतिवाद पनि हुन सक्छ।
कहाँ पुर्याउँछ त्यसले? फेरि तपाईँहरूको त किनभने छताछुल्ल हुने हो नि त, अनि अरूलाई त मजा लाग्छ यो हो कम्युनिस्टहरूको देखियो है अविगत।
पुर्याउने होइन, यो मजा धेरै व्यक्तिले आज पनि मजा लिइरहेछन्, आज भइरहेको घटनाक्रमबाट पनि मजा लिइरहेछन्। पार्टी लोकतन्त्रको नाममा पार्टीभित्र पनि सर्वसत्तावाद र तानाशाहीकरण बढिरहेछ भन्ने कुराबाट आज पार्टीभित्र पनि एउटा तनाव, एउटा पीडा भइरहेछ भने बाहिर अरूले पनि यसको मजा लिइरहेछन्। आज पनि यो द्वन्द्वबाट मजाले अझ अर्काले नलिएको छैन नि। तर मजा लिनेहरू मात्रै होइन, त्योभन्दा बढी यो प्रति चिन्ता व्यक्त गर्नेहरू, डुब्न आँट्यो भन्नेहरू, बिग्रन आँट्यो भन्नेहरू, बर्बाद हुन आँट्यो भन्नेहरू। नेकपा कमजोर हुँदाखेरि नेकपा मात्रै कमजोर हुनेवाला छैन, सिङ्गो देशको राजनीतिमा यस्तो नयाँ तरङ्गहरू आउनेवाला छ, त्यस्तै कमजोर हुनेछ। त्यसकारण यो कमजोरसँग ईर्ष्या गर्नेहरू, काखी मचाउनेहरूभन्दा लाखौँ लाख व्यक्तिहरू यसलाई चाहिँ सहानुभूति राख्ने व्यक्तिहरू नै नेपालमा बढी छन् र संसारमा पनि छन् र यो टिकोस् भन्ने चाहन्छन्। यसकारण यो मर्दैन, यो दुब्लाउँदैन, यो अलिअलि चुनौतीको सामना गर्दै अगाडि बढ्छ र धेरै चुनौतीको सामना गरेको छ र यसलाई हामी जोगाउन सक्छौँ भन्ने इच्छा शक्ति हामीसँग छ।
अर्थात् दुई अध्यक्ष, त्यसमा पनि केपी शर्मा ओली र अलिअलि म्यानेज भयो भने पुष्पकमल दाहाल, दुईजनाले मात्रै जे चाह्यो त्यो गर्ने अवस्था भयो भने, उहाँहरूले त्यसो गर्नुभयो भने सशक्त प्रतिवाद गर्नुहुन्छ तपाईँहरूको आशय त्यो हुन्छ।
म त्यस्तो सोध्छु, मेरो समग्र नेतृत्वले त्यस्तो सोध्छ सोध्दैन मलाई थाहा छैन। म अहिले सबैको कुरा कसरी भनौँ, आज तपाईँसँग बसिरहँदा यो प्रश्न, नयाँ प्रश्न सोध्नुभयो भन्नु पर्यो। आज मेरो बुझाइमा के लाग्छ भने अन्यायको विरुद्धमा लड्ने मार्क्सवादीहरू, नेपालका कम्युनिस्टहरू फेरि पनि कुनै अन्याय हो भने त्यसको विरुद्धमा लड्नेछन्, पार्टीभित्र पनि लड्नेछन्, बाहिर पनि लड्नेछन्।
अनि तपाईँले फेरि पनि म यो विषय अलि सिरियस रूपमा उठाउन चाहन्छु। नेसनल सोभरेन्टीको तपाईँ कुरा गर्दै हुनुहुन्छ, जनताको हितको, गरिब निरीह निमुखा जनताको तपाईँ कुरा गर्दै हुनुहुन्छ। तपाईँको पार्टीको सरकार छ, दुई तिहाई बहुमतको छ, जनताले त्यसरी मत प्रदान गरेको सरकार छ, पार्टी छ। अनि त्यो नागरिकता विधेयक यस्तो आएको छ जसका कारण नेपालीहरू अल्पमतमा त कतै पर्दैनन् भन्ने विषय छ। अनि त्यो तपाईँकै त्यो राष्ट्रवादी सरकार, त्यो देशहितको कल्पना गर्ने केपी ओली के आएको त्यो बताइदिनुहोस् त।
यो म पनि आश्चर्यमा छु। यो सरकारले त्यस्तो विधेयक संसदमा दर्ता गराउला, गर्छ होला भन्ने कल्पना पनि गरेका थिइनँ। मैले पनि दुई चार ठाउँमा यो कुरा बोलिसकेँ, सल्लाह दिनुपर्ने ठाउँमा दिइसकेँ, नेताहरूलाई पनि बारम्बार बसेर छलफल गर्न र टुङ्ग्याउन आग्रह गर्ने पनि गरिसकेँ। कति लाजमर्दो परिस्थिति छ आज संसदभित्र पनि। हेर्नुहोस्, संसदको समितिको सभापति नेकपाका हुनुहुन्छ, उहाँ बैठक राख्नुहुन्छ, संसदभित्र नेकपाका सांसदहरू अत्यन्त तीव्र बहस गर्छन्, यो हुनुपर्छ या हुनु हुँदैन भनेर। त्यो कुरा पनि सबै बाहिर आइरहेकै छ। हामी यो कुरा यो बहसमा महाअभियानको रूपमा भाग लिएका छौँ। यतिसम्म लाजमर्दो छ कि सारा कम्युनिस्ट घटकहरू, साना साना घटकहरू र देश सबभक्त नेपालीहरू मिलेर सडकमा आन्दोलनको घोषणा गरेका छन्, अभियान सञ्चालन गरिरहेछन्। यो एकदमै दुःखदायी लाजमर्दो स्थिति छ। र यहाँसम्म यहाँलाई म बताउँ कि यो विधेयक हामीले अब सरकारले नैतिक ढङ्गले जिम्मा लिनुपर्ने होला, तर यो विधेयकको ड्राफ्ट गर्नेहरू कसले ड्राफ्ट गर्यो भनेर हामी खोज्दैछौँ। यो विधेयक कहाँबाट उत्पत्ति भयो भनेर सारा कुरा सोध्दैछौँ। औपचारिक रूपमा त नेपाल सरकारबाटै उत्पत्ति भयो, तर व्यवहारिक रूपमा हेर्ने हो भने यसका अनेकौँ पक्षहरू बिस्तारै बिस्तारै उजागर हुँदैछन्। यो विधेयकले राष्ट्रहितलाई टेवा पुर्याउने गरी काम गर्ने देखिँदैन, यसलाई खारेज गर्नुपर्छ भनेर हामीले बारम्बार माग गरिरहेछौँ। अहिले कस्तो आपतजनक अप्ठ्यारो परिस्थिति आज देख्नुहुन्छ भने 36 सालदेखि लगभग 57 सालसम्म विगतमा नागरिकता वितरण गर्नका निम्ति गरिएका जति प्रयत्नहरू थिए, यी सबै प्रयत्नलाई गलत अङ्गीकृत नागरिकता प्रदान गर्ने जुन प्रयत्न थियो वंशजको बाहेक, त्यो प्रयत्नलाई मतदाता नामावलीमा नाम भएकाहरूलाई नागरिकता दिनेदेखि लिएर अनेकौँ प्रयत्नलाई 58 सालमा सर्वोच्च अदालतले फैसला गर्यो, सबै खारिज गरिदियो, सबै नागरिकता खारिज गरिदियो। तर ती खारिज गरिएका नागरिकताहरूको आधारमा आज तल नागरिकता पनि कायम छ, व्यवहार पनि कायम छ, कानुनी काम पनि गरिरहेछन्, जग्गा पास पनि गरिरहेछन्, अरू सारा अंशबन्डा पनि गरिरहेछन्, सबै थोक भइरहेछ। कस्तो देश होला? सर्वोच्च अदालतले त्यो नागरिकता गलत भयो, गैर कानुनी भयो, नक्कली भयो, त्यसलाई खारेज गरौँ भनेर खारेज गर्यो, कार्यान्वयन गर्दैन। यस्तो छ देशको सरकारको हाल। त्यो छानबिन नगरिकन फेरि बिचमा आयो 63 सालको अर्को नागरिकता ऐन। त्यसले जम्मा 2 वर्षका लागि 63 साल 72 के अरे 63 सालमा त्यो ऐन आउँदाखेरि यो असो संविधान जारी गर्नुभन्दा अगाडिका बखतमा जन्मिएका नेपाली नागरिकहरूलाई नागरिकता दिने, जहाँसुकैका भए पनि नेपालमा जन्मेका नागरिकलाई भएर एउटा आधार प्रदान गर्यो। 65 सालसम्म त्यसलाई निवेदन सिवेदन हालेर पनि छुटेकालाई पनि गर्न पाइयो भनियो, त्यो पनि समाप्त भयो, त्यसको आयो। तर आज पनि त्यो कानुन समाप्त भएको घोषणा गरिएको छैन। भारतीय लेखकहरूले, विदेशीहरूले देशमा लगभग 63 लाख व्यक्तिहरूले चाहिँ गैर नेपालीहरूले नागरिकता पाएका छन् भनेर बारम्बार चर्चा गरिएको छ। लेखहरूमा लेखेका छन्, आधिकारिक पुस्तकहरूमा लेखेका छन्, यो कुनै टिप्पणी मात्रै गरिएको छैन। त्यसको बारेमा छानबिन गरे, कुनै कतै छानबिन नगरिकन एउटा देशभक्त नेपालीहरूको देशभक्त सरकारले त्यसलाई छानबिन नगरिकन, त्यसलाई आयोग नबनाइकन, पुराना नागरिकता क्यान्सल नगरिकन नयाँ नागरिकता विधेयक ल्याउनु पर्ने के जरुरी पर्यो? सबभन्दा यही कुरा नै हामीलाई डर लागिरहेछ र हामीले भनिरहेछौँ सरकार यो सकेसम्म फिर्ता गर। एक दोस्रो, यो भित्रका गलत यदि पास गर्नुपर्छ भने यसका गलत प्रावधानहरूलाई खारेज गर। सच्चा नेपालीहरू, वंशजका नागरिकहरू र सही नेपाली नागरिकहरू हाम्रै देशमा अल्पमत बन्ने, अल्पमत जाने खालको प्रयत्न नगर भनेर अर्को जोड गरिरहेछौँ। यत्रो छ, वन विभाग छ, भूमि सुधारको विभाग छ, फलानाको विभाग छ, सबैको विभाग छ, तर नागरिकता हेर्ने कुनै पनि निर्देशनालय आजसम्म देशमा छैन। त्यो नागरिकता सम्बन्धी निर्देशनालय बनाऊ र त्यसलाई अध्ययन गर, यसका रेकर्ड राख। नेपालमा कति नागरिक हुन्, को को नागरिक हुन् भन्ने त्यो कुरो पनि जानकारी छैन देशलाई, को को नागरिक हुन्। अब नक्कली नागरिक छ, पञ्चायतकालको नागरिकता पनि मान्छेले चोरेर लगेर नक्कली नागरिकता गरेका छन्। यहाँ नागरिकता मिल्ती है नेपालका भनेर भारतमा बोर्ड राखेर नागरिकता बनाएको पनि हामीले थाहा पाएकै छौँ। यसकारण यो नागरिकताको बारेमा अध्ययन छानबिन नगरिकन नयाँ विधेयक ल्याउन हुँदैन भन्ने दिशातिर नेपाल सरकार लाग्नुपर्छ भन्ने, अर्कोतिर यसलाई व्यवस्थापन गर्ने भने तपसिलका कामहरू छन्। अर्को पनि चेक गर्न सकिने एउटा ठाउँ छ।
के बताउनु?
अहिले के हुँदैछ भनेदेखि पहिचान सहितको नागरिकता दिने भनेर अहिले ऐनमा व्यवस्था गर्नुपर्छ भनेर कोसिस भइरहेछ। पहिचान भनेको प्रदेशको पहिचान, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 7 प्रदेशको पहिचान हो। पहिचान सहितको नागरिकता प्रदान गर्ने विषयमा हामी विगतका नागरिकताहरूलाई छानबिन गर्न पनि सक्छौँ। सच्चा हो कि होइन, त्यसको रेकर्ड छ कि नागरिकता भए त रेकर्ड होला नि काहीँ, होइन? यसै नक्कली मात्रै दिएका छन् कि त्यो रेकर्ड राखेको भए पनि उसको जन्मका आधारहरू विभिन्नहरू देखिन्छन् नि त्यसमा। त्यो रेकर्ड सहितको, ढड्डा सहितको हामीले पहिचान सहितको नागरिकता दिने व्यवस्था गर्न लाग्यौँ भने पनि केही गलत व्यक्तिहरूले पाएको नागरिकताहरू खारेज हुने सम्भावना पनि छ। त्यसकारण हामी के भन्दैछौँ भने सरकारले जुन विधेयक ल्याएको छ यो विधेयकलाई पहिलो हटाऊ, खारेज गर, अनि एकचोटि छलफलमा जाऊ। अब समस्या के हो भने तराईवासीहरूलाई पनि, देशभक्त तराईवासीलाई पनि नागरिकताको यो विधेयक अहिले चाहिएको छैन।
देशभक्त पहाडवासीलाई पनि नागरिकताको विधेयक अहिले चाहिएको छैन। नागरिकताको विधेयक कसलाई चाहिएको छ भने जो सच्चा नेपाली हुन् तिनलाई होइन, जो अङ्गीकृत नागरिक बनेर नेपालमा प्रवेश गर्न चाहन्छन् तिनलाई यो नागरिकता चाहिएको छ भने प्रष्टै नागरिकताको ढाँचाबाट त्यसबाट गरिएको व्यवस्थाबाट देखिन्छ। बिहे गरेका छोरी चेलीले पनि तिनका सन्तानले पनि विदेशीसँग बिहे गरे पनि नेपालमै नागरिकता पाउने। अब नेपालमा ल्याइएका सन्तानहरू जसले बिहे गरेर आउँछन् तिनलाई त नागरिकता हामीले दिनै पर्यो, त्यसको पनि एउटा कुनै विधि प्रक्रिया होला। जसै गरी भए पनि नेपालमा मान्छेले चाहेकै नागरिकता प्राप्त गर्नुपर्ने कानुन आइरहेछ। कुनै व्यक्तिले म नेपालको नागरिकता लिन्छु भन्यो भने उसले नागरिकता पाउने गरी नेपालको कानुन आइरहेछ। अब अरू व्यक्ति त आउँदैनन्, भारतका उच्च व्यक्तिहरू नेपालको नागरिकता प्राप्त गर्न आउनेवाला छैन। गरिबहरू, निमुखाहरू, निम्नवर्गीयहरू अनि अपराधीहरू सबभन्दा बढी चाहिँ उनलाई नेपालको नागरिकता चाहिएको छ। किनकि नेपालमा हामीले जुन प्रकारको सामाजिक सुरक्षाको व्यवस्थाहरू गरेका छौँ त्यो सुरक्षाको व्यवस्था भारतमा छैन। अब भारतसँग त्यो सम्बन्ध छ भने बर्माबाट आउनेहरू, भुटानबाट आउनेहरूले पनि विभिन्न प्रकारले नागरिकता लिने, तिब्बततिरबाट आउनेहरू पनि त नागरिकता लिने होला नि। जोसुकै व्यक्ति भए पनि नेपाली, सच्चा नेपाली नागरिकता प्राप्त गर्ने र कुनै पनि बहानामा अरू कुनै गैर नेपाली नागरिकता प्राप्त नगर्ने विधि अवलम्बन गर्नुपर्नेमा यो अहिलेको विधेयकले चाहिँ गैर नेपालीहरूलाई नागरिकता प्राप्त गर्न सजिलो पार्ने र नेपालीहरूले नागरिकता प्राप्त गर्न अप्ठ्यारो पार्ने यो भएको हुनाले यसलाई खारेज गर्नुपर्छ भन्ने माग गर्दैछौँ।
यो के प्रयोजनका लागि म कार्यक्रमको अन्त्यतिर आएँ। एउटा देशभक्त नेता, देशभक्त भनिने अरूको नेतृत्वमा बनेको सरकार त्यो कुन चिजले गाइड गर्छ जसका कारण त्यो सरकार बाध्य हुन्छ जस्तो देखिन्छ? एक। नम्बर दुई, के प्रयोजनका लागि यो नागरिकता सम्बन्धी विषय बारम्बार उठ्ने गर्छ र नेपालको नागरिकता लिनका लागि ती मानिसहरू लालायित हुन्छन्, यसको पछाडिको डिजाइन के हुन सक्छ?
अब भर्खरै मात्र तपाईँले पनि नेपाली बजारमा अनुवाद भएर आएको र मिसन नामको आरके यादवले लेखेको एउटा किताब
जो रका थिए, हाकिम थिए।
तपाईँले त्यो पढ्नुभएको होला, पढ नभएदेखि हामीले खोजी गरौँ, त्यसमा धेरै कुराहरू यस्ता विषय अभिव्यक्त गरिएका छन् कि स्ट्राटेजिक रूपमा नेपाललाई कसरी कमजोर पार्न सकिन्छ भन्ने कुरा त्यसमा लेखिएको छ। तपाईँले सिक्किमको विलय किन गरिएको थियो भन्ने कुराहरू पनि राम्रोसँग इतिहासमा अध्ययन गर्नुभएको होला। हामीले अब कसरी फिजीले आफ्नो स्वतन्त्रतालाई गुमाइरहेको छ, आफ्नो देशको स्वतन्त्रतालाई भन्ने पनि पढेका छौँ। कसरी मरिससमा आज हामी तनाव भोगिएको देखिरहेका छौँ भन्ने पनि पढेका छौँ। र यो जनसङ्ख्याको राजनीतिले हाम्रो जस्तो 3 करोड जनसङ्ख्या भएको देश, जो पूर्व के अरे उत्तर र दक्षिणका देशका एउटा सानो उसको महानगरको भन्दा पनि थोरै जनसङ्ख्या छ हाम्रो देशमा। यो देशका जनताहरूलाई यो नागरिकताका विषयमा यदि टाइट गर्न सकिएन भने हामी देशको जनसङ्ख्या राजनीतिका कारणले, देशको डेमोग्राफीको पोलिटिक्सले हाम्रो देशलाई अल्पमतमा पार्नेछौँ र हाम्रो सम्प्रभुता, हाम्रो राष्ट्रिय सुरक्षा, हाम्रो राष्ट्रिय स्वाभिमान सारा कुरा हामी अप्ठ्यारोमा पार्नेछौँ भन्ने कुरालाई बुझ्न सायद सरकारलाई केही समय लाग्यो होला।
छलफल चाहिँ यत्रो महत्त्वपूर्ण विषयमा तपाईँहरू जस्तो मानिसहरूसँग हुँदैन। पार्टीमा छलफल हुने, यसो गर्ने प्रयत्नमा हामी छौँ, यस्तो विषय उठ्दैन।
यो छलफल गरेको भएदेखि सरकार योभन्दा धेरै बढी लोकप्रिय भइसक्थ्यो र पार्टीमा पार्टी अध्यक्षको आलोचना अलिकति पनि हुँदैन थियो।
अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ, एउटा विषय मात्रै सम्बोधन गर्छु, त्यसपछि म कार्यक्रमको अन्त्य गर्छु। तपाईँले जति विषयहरू उठान गर्नुभयो नि, यो सम्पूर्ण यो जनचासोको विषयहरू हुन्। यो सरकारले कतिसम्ममा चाहिँ यो विषयलाई सम्बोधन गर्ला अर्थात् पार्टी नेतृत्वले कथम गरेन भने चाहिँ तपाईँहरूको तर्फबाट चाहिँ के प्रयत्न हुन्छ? किन तपाईँ पनि एउटा जनताले पत्याएको व्यक्ति, पार्टीको एउटा कार्यकर्ता तहबाट पत्याइएर तपाईँ पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, पूर्व सांसद पनि हो। यो समग्र तस्बिर हेर्दा नि तपाईँहरू कहिलेसम्म चाहिँ कुर्नुहुन्छ त?
नेतृत्व पहिलो कुरा सच्याउन बाध्य छ, बाध्य हुनैपर्छ। सच्याउन बाध्य भएन भने अब असफलता हाम्रो मात्रै हुँदैन, उसको पनि असफलताको अर्को नयाँ श्रृङ्खला सुरु हुन्छ। दोस्रो कुरा, यसको प्रतिवाद, गलत कामको प्रतिवाद तत्क्षण हुन सक्छ। मैले यति नै सङ्केत गरेँ, यहाँभन्दा बढी केही पनि भनिनँ। हुन सक्छ र त्यसको परिणाम पनि सत्ता सञ्चालकहरूलाई, सत्तामा बसेकाहरूलाई नै सबभन्दा बढी पर्छ भन्ने कुरा उहाँहरूले बुझ्न जरुरी छ। मुलुकलाई त पर्छ पर्छ, कम्युनिस्ट पार्टीको आजको मुभमेन्ट कमजोर भयो भने, शक्ति कमजोर भयो भने समग्र राष्ट्रिय हितहरूमै यसले धक्का पुर्याउनेवाला छ। त्यसकारण अब यतातिर म धेरै जान चाहन्न, म यति भन्न चाहन्छु कि नेतृत्व यदि सचिने दिशामा, ठिक दिशामा अगाडि हिँडेन भने आजको दिशा ठिक देखिँदैन। यो सच्याउने दिशामा यदि हिँडेन भनेदेखि चुनौतीहरूको सामना गर्न हामी सिङ्गो देश पनि चुनौतीको सामना गर्नुपर्ने परिस्थितिमा आउँछ।
तपाईँको कुरा सुन्दा तपाईँ कसिएरै खुट्टो टेक्नुहुन्छ भन्ने देखिन्छ, तर तपाईँभन्दा पनि अझै वरिष्ठ जो नेतृत्व पङ्क्ति छन् त उनीहरू खुट्टा टेक्छन् भन्ने त मान्छे मान्दैन नि, खुट्टा टेक्दै नि भनिरहन्छ नि, यस्तै बार्गेनिङमा मात्रै चलिरहन्छ भन्छ।
मैले पहिले एउटा गीत लेखेको थिएँ, बेला बेला रेडियोमा बज्ने पनि गर्थ्यो होइन। दिनहरू आउँछन् पर्दा च्याती अँधेरीको, आँसु झरे पुछिदिनु जीवन सङ्घर्ष।
अरे वाह, let's see, पर्खौँ अघि। हस्, कार्यक्रममा आइदिनु, धन्यवाद छ यहाँलाई।
हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जगन्नाथ खतिवडा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, पूर्व सांसद। पछिल्लो नेपालको राजनीतिक तस्बिर, नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको आन्तरिक अवस्था र सरकारको भविष्यलाई समेत केन्द्रमा राखेर नेपाली जनतालाई सम्बोधन गर्ने प्रयत्न गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।